नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। असममा लागू गरिएको एनआरसी अर्थात् राष्ट्रिय नागरिक पञ्जीको अन्तिम सूचीमा धेरै सङ्ख्यामा गोर्खाहरूको नाम नरहेको कुरा लिएर अहिलेघरि विभिन्न क्षेत्रहरूबाट विभिन्न प्रकारका स्पष्टीकरणहरू सुन्दै आइरहेका छौँ। के हो सत्य अनि एनआरसीको क्राइटेरियाहरूबारे आज केटिभीले विभिन्न राजनैतिक सङ्घ संस्थाका प्रतिनिधिहरूसित टेलिफोन मार्फत कुरा गरेको छ, जो तपाईहरूलाई प्रकाश पारिरहेका छौँ। यसै विषय लिएर कुरा गर्दै सांसद राजु विष्टले एनआरसीबाट आफूले एकैजना गोर्खाको पनि नाम छुट्न नदिने प्रतिबद्धता जाहेर गरेका छन्।
अच्छा, यो जुन एनआरसी को छ नि, म अलिकति क्लियरिफिकेसन दिन चाहन्छु।
हजुर।
नम्बर 1, आज जुन प्रकारले एनआरसी आसाममा लागू हुँदैछ,
हजुर।
त्यो इम्प्लिमेन्ट जुन आसाम एकर्ड साइन भएको थियो बिट्विन आसाम स्टेट गभर्मेन्ट र युनियन गभर्मेन्टको बिचमा 1985मा, त्यो आसाम एकर्डको मुताबिक अहिले यो एनआरसी त्यहाँनिर चल्दैछ।
हजुर।
र 2010मा है, 2010मा युपिए गभर्मेन्ट यानि कङ्ग्रेस गभर्मेन्टले एनआरसी स्टार्ट गरेको थियो, एउटा पाइलट प्रोजेक्ट चलाएको थियो आसाममा बरपेटा र कामरूपमा।
हजुर।
धेरै त्यहाँनिर बरपेटामा भायोलेसनहरू पनि भएको थियो र यो यिनीहरूले इम्प्लिमेन्ट गर्न सकेनन् र यो त्यहाँ एनआरसी फेल भयो। र फेरि एकजनाले 2015मा सुप्रिम कोर्टमा एउटा रिट फाइल गरे। अब त्यसका बादमा सुप्रिम कोर्टले त एडमिट गरेर यो सुप्रिम कोर्टका स्ट्रिक्ट सुपरभिजनमा अहिले यो एनआरसी प्रोसेस आसाममा लागू हुँदैछ है। अनि जुन अब हेर्नु के छ भने, जुन अहिले मान्छेले कुरा गर्दैछन् 1 लाख हो कि 1.5 लाख जति गोर्खाहरूको नाम छुट्यो भन्न, अहिले मतलब टोटल नम्बर एक्ज्याक्टली काउन्ट नआइकन म चाहिँ भन्न चाहन्छु त्यो 1 लाख 1.5 लाख भन्न अहिले मिल्दैन। किनभने लास्ट जब एनआरसी आउट भएको थियो त्यतिखेर 41 लाखजना छुट्टिएका थिए अनि त्यो लिस्टमा करिब 1.5 लाख जति गोर्खाहरू छुटिएका थिए।
हजुर।
र अहिले त्यो 41 लाख कम भएर 19 लाख भयो। त्यसै हिसाबले अगर हामीहरू हेरौँ भने मलाई यस्तो लाग्छ 1 लाखभन्दा धेरै कम छोडिनु पर्ने।
हजुर।
र त्यो छोडिएकामा पनि किनभने म काउन्टमा ज्यादा जान्न, लाइक एकजना छोडे पनि त्यो हामीहरूका लागि मतलब नराम्रो कुरा हो। So being a Gorkha member of parliament हुनाले मेरो पनि दायित्व बन्छ कि आसाममा कोही पनि गोर्खाको एनआरसीदेखि नाम नछुटियोस् भनेर।
हजुर।
र म त्यसमा भन्न चाहन्छु अहिले क्लेरिकल र एडमिनिस्ट्रेटिभ ज्यादा मिस्टेकहरू छ, किन भन्दा एउटै फ्यामिलीको 5जनामा 3जनाको नाम आयो, 2जनाको आएको छैन, र कुनै आमा बुबाको नाम आयो, छोराछोरीको नाम छुटेको छ। र त्यसैले अनि अर्को के भने आसामिस गोर्खा त मतलब त्यही के अरे उसमै 200 वर्षदेखि धेर भयो त्यहाँनिर आसाम बसेको र त्यहाँ फ्रिडम स्ट्रगल इन्डिया हुँदाखेरि धेरै कन्ट्रिब्युसन आसामको गोर्खाहरूको छ। अनन्तलाल शर्मा भए, छविलाल उपाध्यायजी भए, भक्त बहादुर प्रधानजी भए, दलवीर लोहारजी भए। अनि जब आसाम एजिटेसन भयो त्यतिखेर पनि विजयन्ती देवी जुन चानमारी सोनितपुरदेखि हुनुहुन्छ उहाँ मतलब को कन्ट्रिब्युसन छ। पद्मबहादुर छेत्री, कुलबहादुर, रुद्र मोहन राई, तुलसी शर्मा, हरेन्द्र शर्मा, धनबहादुर छेत्री, यस्ता धेरै मान्छेले सेक्रिफाइस दिएका छन् त्यो आसामका लागि।
हजुर।
र मतलब आसाममा बस्ने गोर्खाहरू चाहिँ जेनेरेसनदेखि त्यहाँनिर बसेका र तिनीहरूको सोसल कल्चर, इकोनोमिक अनि पोलिटिकलमा पनि आसाममा धेरै कन्ट्रिब्युसन हाम्रो गोर्खाहरूको छ।
हजुर।
र म यति नै भन्न चाहन्छु, बिङ ए गोर्खा एमपी, जति पनि आसामका गोर्खाहरू हुनुहुन्छ हजुरहरू नआत्तिनुहोस्, किन भन्दा अहिले पनि 4 महिनाको टाइम हामीलाई सुप्रिम कोर्टले दिएको छ र स्टेट गभर्मेन्टले पनि त्यसका लागि हामीहरू हेल्प गर्छौँ, मद्दत गर्छौँ, जुन गरिब परिवारहरूलाई हामीहरू आर्थिक सहयोग गर्छौँ उनीहरू ट्रिब्युनलमा जाँदाखेरि भन्ने त्यस्तो खालको वक्तव्यहरू दिएका छन्। म भन्न चाहन्छु पेसेन्सले तपाईँ एफटीमा गएर आफ्नो डकुमेन्टहरू बुझाइदिनु। त्यसका बादमा जुन जुन मान्छेको डकुमेन्ट छैन, कुनै जेन्युइन गोर्खाहरू जुन छुट्टिन्छन् त्यसका लागि फेरि के कारवाही गर्ने, त्यसै हिसाबले म स्टेट गभर्मेन्ट र सेन्ट्रल युनियन गभर्मेन्ट पनि बात गरेर एकजना एउटा त्यो आसाम एनआरसीबाट नछुटियोस् भनेर। र म अब अर्को कुरो आउँदैछ, यहाँनिर दार्जिलिङ पाहाडमा एनआरसी लागू भयो भने, बङ्गालमा एनआरसी लागू भयो भने मतलब हामीहरू गोर्खाहरूले के भन्छ भन्ने म भन्न चाहन्छु। हेर्नु, हामीहरूको हिस्ट्री डिफ्रेन्ट छ। हामीहरू जमिनका साथमै यहाँनिर आएर जोडिएका हौँ।
र हामीहरू जमिनका साथमै आएका हौँ र हामीहरू त OI हो नि त, ओरिजिनल इनहेबिटेन्ट हौँ र हामीहरूको यो नागरिक हौँ। त्यही भएर हामीहरूले केही पनि डराउनु पर्दैन। एनआरसी जब लागू हुन्छ, अहिले हेर्नुहोस्, आज टिएमसीले आजभन्दा पहिले के भन्थ्यो भने लाइक यिनीहरू त के अरे बाहिरदेखि आएर यहाँ बसेका हुन्, पहाडमा यिनीहरू यहाँका होइनन् भन्दै त्यस्ता कुरा गर्थे। आज एनआरसीको अलिकति गोर्खाको नाम छोडिँदाखेरि उनीहरू ए गोर्खा छोडियो, अब यस्तो हुन्छ उस्तो हुन्छ भन्दै उनीहरू एउटा रुमर फैलाउँदैछन्। त्यो सरासर गलत हो। आसाममा कोही पनि गोर्खाको नाम छुट्टिन म दिन्न र जब पनि बङ्गालमा एनआरसी लागू हुन्छ त्यसले चाहिँ गोर्खालाई राम्रो गर्छ। आज बङ्गाल सरकारले हामीहरूलाई जमिनको पर्जापट्टा दिएको छैन र हामीहरूलाई तितर पितर विदेशी जस्तो बनाएर यहाँनिर पैँचोमा बसे जस्तो पारेको छ। र आसाममा एनआरसी लागू हुँदा चाहिँ हामीले जमिनको अधिकार पनि पाउँछौँ र हामीहरूलाई जुन प्रकारको यो आरोप टिएमसीले लाउँछ त्यो आरोप पनि तिनीहरू खतम हुन्छ। र नर्थ बङ्गालमा पार्टिकुलरली जति अहिले विदेशी मतलब बङ्गलादेशबाट आएर घुसपेटी आएर बसेका छन् त्यो सबै पनि कम हुन्छ र टोटल यो दार्जिलिङ, तराई, डुवर्समा बस्ने सबै गोर्खा, त्यहाँका आदिवासी, राजवंशी यिनीहरू सबैलाई मतलब यो एनआरसी बङ्गालमा लागू हुँदा चाहिँ फाइदा गर्छ, त्यसले केही पनि नोक्सान गर्दैन। म त्यति भन्न चाहन्छु।
आसाममा गोर्खाको इतिहास लगभग 200 वर्ष पुरानो हो
हजुर हजुर।
है। अनि अब गोर्खाहरूले आसाममा धेरै ठुलो योगदान पनि पुर्याएका छन्। त्यहाँको सामाजिक क्षेत्रमा मात्रै नभएर त्यहाँको राजनीतिक क्षेत्रमा धेरै ठुलो योगदान छ गोर्खाहरूको। तर अब यो एनआरसीमा नाम छुट्यो भन्ने कुरामा जुन चाहिँ एउटा यहाँनिर अब हल्ला भइरहेछ है, हाम्रो पार्टीले एउटा के अडान लिइरहेछ भने अहिले गोर्खा जनमुक्ति मोर्चाले हामी आफै पनि हाम्रो जनप्रतिनिधिहरू लिएर आसाम जाने र वास्तवमा छुटेको कारणहरू के हो र कतिजना एक्ज्याक्टली कतिजना छुटेका छन् अनि यो छुट्नुको कारणहरू के हो र यसलाई ट्रिब्युनलमा कसरी लान सकिन्छ, किन ट्रिब्युनलमा लाने अहिले पनि उयो छँदैछ, चान्स छँदैछ, सबै कुरा होप मरेको छैन होइन, केही मिस्टेकहरू भएको हुनसक्छ। त्यसले गर्दा हामीले गएर यसलाई एकपल्ट जाँचबुझ गर्छौँ, जाँचबुझ गरेर त्यसको आउटकम के आउँछ त्यो आउटकम हामी सबैलाई बताउनेछौँ र हामीले गर्नुपर्ने ठाउँमा काम पनि गर्छौँ, हाम्रो सहयोग जे पनि जहाँ पनि गर्नुपर्छ त्यो हामी गर्छौँ। यो चाहिँ अहिले पार्टीले लिएको अडान हो भाइ।
ओके, हुन्छ।
हजुर,
यदि पश्चिम बङ्गालमा यसरी एनआरसी लागू भए है गोर्खाहरूलाई कतिको सुरक्षित छन्, कतिको सुरक्षित छैनन्, यो बारे कतिको स्पष्टीकरण दिन सक्नुहुन्छ?
गोर्खाहरू एकदमै सुरक्षित छन्। अब पहिलो कुरो त अब तपाईँलाई थाहा छ, अमित शाहले आएर कालिम्पोङमा जुन चाहिँ भाषण दिनुभएको थियो, आज उहाँ गृहमन्त्री हुनुभयो, उहाँले पनि भन्नुभएको थियो कि एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर भन्नुभएको थियो। त्यसको पछाडि थुप्रै कारणहरू छन्। आज जस्तो यो देशमा भारतमा गोर्खाहरू कहिले पनि शरणार्थी बन्दैन। म गोर्खा मात्रै भन्दिनँ, कुनै पनि नेपाली भाषी मान्छे शरणार्थी बन्दैन। किन नेपालकै मान्छे पनि आएको छ भने उसलाई 1950 को सन्धिले यहाँ व्यापार गर्न बस्न दिएको छ, नागरिकता हकको कुरा बेग्लै कुरा हो है, तर ऊ शरणार्थी मानिँदैन। एनआरसीले छुने कुरा भनेको त अब बोर्डर क्रस गरेर आउने जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एउटा नियमलाई उल्लङ्घन गरेर आउनेहरूलाई छुने कुरा हो। र त्यसले गर्दा गोर्खाहरूले त त्यस्तो अन्तर्राष्ट्रिय नियम उल्लङ्घन गरेका छैनन् या नेपाली भाषीले गरेका छैनन्। अनि रह्यो जहाँसम्म गोर्खाको कुरा, गोर्खा त माटोसँग यो देशमा आएकोहरू हो, भूगोल मात्रै नआएर माटो भूगोल दुईटा इतिहास सबै सँगै आएको कुराहरू। यो गोर्खाको किपट हो। बङ्गालमा हामी जुन ठाउँमा बस्छौँ, यो बसोबासो गर्छौँ उत्तर बङ्गालमा, यो हाम्रो किपट हो। यसको धेरै सय वर्ष पुरानो इतिहास छ। त्यसले गर्दा बङ्गालमा एनआरसी लागू हुँदाखेरि यसले गोर्खालाई छुँदैन। अनि हामी भिजिल छौँ यस कुरामा कि सही नागरिक कोही पनि नछुटुन् भनेर यसलाई मतलब हेरविचार गर्नको लागि, सहयोग पुर्याउनको लागि पार्टीको तर्फबाट हामी भिजिल हुनेछौँ। त्यति बेला हामी एकदमै जागरुक भएर बस्नेछौँ त्यस बेलामा। त्यसले गर्दा त्यो छुट्ने कुरै आएन। उनीहरूलाई मात्रै यो कुराले डर छ जसको दोहोरो नागरिकता छ या जो हिजो अस्ति अब अरू ठाउँबाट आएका छन्। जस्तो एक दुईवटा कुरा छ नि, यहाँको केही साथीहरू, राजनीतिक साथीहरू पनि अब अर्को देशको पासपोर्ट लिएर विदेश काम गर्न गएको भन्नेहरू जस्तोलाई डर हुन्छ होइन। तर जो साँचो साँचो गोर्खालाई एनआरसीले छुँदैन।
एनआरसीलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
एनआरसीलाई त अहिले इन्डियामा, अहिले यो बङ्गालमा लागू नै भएको छैन भाइ, एउटा कुरा चाहिँ।
हजुर।
अर्को कुरा लागू हुँदा कट अफ इयर पनि मिलाएको छैन।
अन्त यसलाई साह्रै डिस्क्लोज पनि गर्नु हुँदैन, बेसी बोल्नु हुँदैन, यो कट अफ इयर मिलाउनुपर्छ भाइ। अब आसामको चाहिँ तपाईँको सुप्रिम कोर्टमा केस भएकोले 1971 उनीहरूको त्यो एग्रिमेन्टै भएकोले चाहिँ राजीव गान्धीसँग भएकोले आसाम एकर्डले गर्दा 1971 कट अफ इयर राख्यो, तर हाम्रो कट अफ इयर चाहिँ मिलाउनुपर्छ भाइ,
हजुर।
यो डिस्क्लोज पनि गर्दैनौँ हामी त्यो।
हजुर।
यो चाहिँ इन्टरनल कुरा
गोर्खाहरू उच्छेद हुन्छ भन्ने कुराहरू अघि आइरहेछ।
होइन, हुँदैन। हामी सम्पर्कमा बस्नुपर्छ। अनि हाम्रो मान्छेले गोर्खा भन्नु छोड्नु हुँदैन। नेपाली हो भने चाहिँ म तपाईँलाई उयो पनि पठाइदिनु सक्छु। आसामको त्यो एउटा मेरोमा त्यो ट्रिब्युनलको एउटा भनाइ पनि छ, उनीहरूको भर्डिक्ट जस्तै छ कि जति पनि नेपालीहरू नेप्लिजहरू छ उनीहरू चाहिँ 1950को ट्रिटीले गर्दाखेरि चाहिँ फरेन ट्रिब्युनलमा जानु पर्दैन भनेर रहेछ।
हजुर।
भन्नुको तात्पर्य त अब नेपाली लेख्यो भने त प्रायः प्रायः सबै नेपालको बासिन्दा जस्तो हुन्छ, त्यही कारण गोर्खा शब्द चाहिँ छोड्नु हुँदैन।
हुन्छ, हामी तपाईँको यो भोइस क्लिप हामी हाल्छौँ, हालेर बनाउँछौँ यो सबैको।
अब भोइस क्लिप त किन हाल्ने, मैले त केही भनेकै छुइनँ।
ल बुझ्यो? होइन, हामी सबैको भोइस क्लिप पक्रेर नै गर्दैछौँ नि त, त्यही भएर तपाईँलाई अडान मागेको नि त।
गर्नुहोस् न, हामीले गोर्खा चाहिँ छोड्नु हुँदैन। गोर्खा शब्द चाहिँ नेपाली भएर बाँच्न सकिँदैन नि त, नेपाल राष्ट्रको राष्ट्रियता बोकेर।
हजुर।
अन्त गोर्खा भएर बाँच्नुपर्छ सबैजनाले, त्यसमा चाहिँ सबैले प्र्याक्टिस गर्नुपर्छ। गोर्खा चाहिँ सबै गोर्खा हो नि त, हामी त भारतमा जमिनसँगै आएको मान्छे हो,
ओके। ओके।
1950 सालको सन्धिले ल्याएको मान्छे त होइन नि त हाम्रो त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक स्टेप बाई स्टेप होसियारले चल्नुपर्छ।
अब यसै जेनरली हेर्दाखेरि जस्तो खालको खबर आइरहेको छ आसामबाट, त्यो खबर हेर्दाखेरि त्यहाँ कागजपत्र भएको र पुरानो परिवारहरूलाई पनि हेरेसमेन्ट दिएर उनीहरूको नाम पनि पाइएको छैन। अनि यो खबर कागजमा रेगुलरली आइरहेको छ। कतिजना फौजमा हुनेहरू, जसको बाउ पनि फौजमा थियो, छोरा आफै फौजबाट रिटायर भयो, तर उसको परिवारको नाम छैन। अब यो हेर्दाखेरि त एनआरसीको क्राइटेरिया जे जस्तै माने फिक्स गरेको भए पनि भारत सरकारले त्यो क्राइटेरिया प्रोपरली इम्प्लिमेन्ट गरिएको छैन। त्यहाँनिर इनोसेन्ट मान्छेहरूलाई दुःख दिने काम भइरहेको छ र त्यो चपेटमा गोर्खाहरू पनि परेको छ। अनि एकजना दुईजना होइन, लाखौँको सङ्ख्यामा परेको छ भने अब यो एक पक्षले लाखौँ सङ्ख्यामा परेको छ भन्दैछ, अनि उता अर्को पक्ष चाहिँ सरकारलाई बताउनुको लागि होइन गोर्खालाई केही हुँदैन भन्दैछ। तर गोर्खाहरू त लिस्टमा नपरेर चिन्तित भएको त हामीले दिनरात देखिरहेको छौँ र समस्या त एकदमै ज्वलन्त छ त्यहाँनिर। र त्यो कारणले गर्दाखेरि अब यो चिज अहिले एउटा एक्सपेरिमेन्टको रूपमा आसाममा प्रयास गरियो। अनि आसामको त एकर्डमा पनि लेखिएको थियो, ठिकै छ है, तर त्यहाँ पनि के अरे साधारण मान्छेहरू पीडित भएको देख्नमा आयो। अब त्यहाँ मुस्लिमहरूलाई विशेष गरेर टार्गेट गरिएको कारणले यो भएको हो। अब यो देशव्यापी पनि गर्न सक्छ यिनीहरूले, त देशव्यापी गरोस् नगरोस्, तर भारतको नागरिक चाहिँ भारतमा कहीँ पनि दुःख पाएको हुनु त त्यो त सरकारको असफलता हो नि, सरकारको भुल हो नि। किन यस्तो खालको क्राइटेरिया बनाउँदैन या त्यो क्राइटेरियालाई इम्प्लिमेन्ट गर्ने जुन चाहिँ अधिकारीहरू छ, त्यो अधिकारीहरू चाहिँ कस्तो खालको अधिकारीहरू छ जसले चाहिँ सरकारकै इन्स्ट्रक्सनलाई पनि ठिकसँग नमानेर त होला अब यो। किनभने सरकारले एक खालको विवृति दिन्छ, सुर्ता नगरे पनि हुन्छ भनेर भन्छ, यता अधिकारीहरूले चाहिँ सुर्ता हुने खालकै मात्रै कामहरू गरिरहेको छ र योबाट हामी चिन्तित छौँ। र अब माने सरकारको उद्देश्य अब हामीलाई पनि ठिक लाग्छ, जो देशको नागरिक होइन तिनीहरूले त देशमा नबसेको त्यो र माने नागरिकहरूको एउटा रेजिस्टर भएको नराम्रो कुरा होइन, तर नागरिक कसरी प्रमाण गर्ने, के के हो क्राइटेरिया, कति वर्षसम्म पछाडि जाने? अहिले 1950 सालको कुराहरू पनि आउँदैछ, यो 50 भन्ने चाहिँ कहाँबाट आयो फेरि? अनि पश्चिम बङ्गालमा यो लागु हुँदा यसको अनुहार कस्तो हुन्छ? यसले आसाममा 71लाई कट अफ इयर मानिलियो, अनि दार्जिलिङमा चाहिँ के को आधारमा चाहिँ 51 भनेर 51 साल भनेर भन्दैछ यिनीहरूले? किनभने यो बिचमा हल्लाहरू आउँदैछ, कसरी दार्जिलिङमा चाहिँ 51 हुन्छ? के 51 भन्दा अगाडि या 47 भन्दा अगाडि चाहिँ दार्जिलिङ पहाडमा चाहिँ भारतीय अरू कोही थियो र गोर्खाहरू पिछबाट आएको हो? पुरै इतिहासलाई नै नष्ट गर्ने खालको प्रयास पो हुँदैछ त यहाँ त। अनि यस्तो भइगएको खण्डमा त्यसको लागि लड्नु सक्ने, उत्तर दिनु सक्ने खालको तयारी छ गोर्खाहरूको छैन, एउटा भने जस्तो खालको प्रतिनिधिसम्म पनि छैन। र कसले चाहिँ यो मुद्दालाई चाहिँ लडिदिन्छ, कसलाई हेरेर चाहिँ गोर्खाहरूले चाहिँ आफ्नो प्रतिनिधिलाई हेरेर निर्धक्क हुनुपर्ने कि कोहीमाथि भर पर्नुपर्ने, यो पनि अन्यल छ। अनि यसमा पनि गोर्खाहरू माडिएको छन्। यो एकदमै खासमा भनौँ भने अहिलेको परिस्थितिमा चाहिँ यतिको दुःख लाग्दो परिस्थिति चाहिँ भारतीय गोर्खाहरूको लागि चाहिँ अहिलेसम्म चाहिँ आएको थिएन। अनि बङ्गालमा भयो भने यसले जुन प्रकारको भाँडभैलो मचाउँछ त्यो अहिले चुनावलाई ध्यानमा राखेर के अरे केही हुँदैन केही हुँदैन भनेर सान्त्वना दिनेहरू धेरैजना आउँछन्। तर भइगएको खण्डमा तिनीहरूको के उत्तरदायित्व छ, के जिम्मेवारी लिन्छ तिनीहरूले, ग्यारेन्टी दिन सक्ने को छ? कोही पनि छैन। त यस्तो परिस्थितिमा आफ्नै खुट्टामा दरिलो उभिनु पर्ने हो र हामी तयार छौँ जस्तो लागेको छैन मलाई। र अलिक चिन्ताको विषय चाहिँ त्यो हो भाइ।
हजुर।
यहाँ चाहिँ गोर्खालाई उच्छेद गर्नु भनेर नै अब तपाईँको त्यसो गरेको त होइन, तर विसङ्गति चाहिँ भएको हो। अलिकति अब अफिसरहरूले पक्षपातपूर्ण अब रवैया चाहिँ लिएकै हो कि, तर अब यो चाहिँ अब सुप्रिम कोर्टको तत्त्वावधानमा भएको हुनाले यसमा अब तपाईँको सरकारलाई पनि दोष्नु मिल्दैन।
हजुर।
कुरा के छ भने अहिले अब पश्चिम बङ्गालतिर चारैतिर यदि यस्तो स्थिति छ भने ट्राइबल स्टेटसको लागि लाग्नुपर्ने या त तपाईँको गोर्खालाई होम मिनिस्ट्रीले एउटा केही एउटा स्पष्ट नोटिफिकेसन जहाँ कि गोर्खाहरू रहिखानन् भन्ने त्यो खालको चाहिँ एउटा नोटिफिकेसन जारी गर्नु जरुरी छ हो।
हजुर। हजुर।
त्यसको लागि सबै गोर्खा राजनीतिक हस्तीहरू अब सिक्किमका माननीय मुख्यमन्त्री लगायत अब त्यहाँको जममो लिएर सबै संस्थाहरू सबैको एउटा सामूहिक प्रयास चाहिँ बहुतै जरुरी छ।
हजुर।
अहिले हाम्रो चाहिँ के छ भने कन्सर्न के छ भने हामीले यहाँनिर तपाईँको हामीलाई प्रतिवाद अब प्रतिवाद त अलिअलि अब जब मान्छेलाई यो लाग्छ त्यो त गरिन्छ, त्योभन्दा पनि कन्सर्न के छ भने कसरी हामी अब अझै भित्रिन सक्छौँ त्यो हो कुरा चाहिँ हो।
हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ नकारात्मक तरिकाले हामीले लिएको छैनौँ। यहाँ राजु विष्टज्यू पनि आउँदै हुनुहुन्छ र विनय तामाङज्यूले पनि त्यहाँनिर उ गरेको।
हजुर।
मैले चाहिँ विनय तामाङज्यू अहिले हाम्रो विनय तामाङज्यूसँग अब यो गर्दाखेरि केही खासै फाइदा हुनेवाला त देख्दिनँ, तर उहाँहरूलाई हाम्रो के छ भने सुप्रिम कोर्टमा एसएलपी लगाउनलाई ठुलो अर्थको खर्च हुन्छ। त्यसमा यदि अहिले नै अब तपाईँको एउटा यो गरिदिँदाखेरि त्यतिखेर राम्रो एउटा हुन्थ्यो त्यहाँ, किनभने गोर्खालाई चाहिँ कुनै प्रकारको यो नहोस् भनेर होइन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब तपाईँको अब जुन चाहिँ अब उहाँहरूको एउटा गोर्खाप्रतिको दरद होस् जे होस्, तर त्यसमा चाहिँ तपाईँको धेरै विवादित नबनाएको चाहिँ राम्रो।
हजुर।
प्रतिवाद पनि तपाईँको सकारात्मक प्रतिवाद हुनु पर्यो।
एउटा अहिले हजुर, अहिले आसाममा जुन त्यो एउटा सङ्ख्यामा अलिकति उयो आइरहेछ नि, जस्तै कतिले भन्छ 20-30 हजार, कतिले 1 लाखदेखि माथि भनेर भन्ने कुराहरू आइरहेछ। तपाईँहरू यो माथि काम गर्नु भइरहेछ होइन? यो एक्ज्याक्ट सङ्ख्या चाहिँ कति होला अहिले जति पनि यो नाममा नपरेको?
केही छैन, कसैले भन्नु सक्दैन,
हजुर।
कसैले भन्नु सक्दैन, सङ्ख्या कसैले पनि अहिले दिनु सक्ने स्थितिमा छैन। त्यो चाहिँ अब त्यसै हावा कुरा हो।
हजुर। हजुर।
त्यो भारतीय गोर्खा परिसङ्घले त्यसै हल्ला मचाइदियो, त्यसले गर्दाखेरि त्यो पनि एकजना त्यहाँ आसामकै भाइले अब त्यसै हावामा कुरा गरे हो।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो एउटा भिन्दै विषय भयो, त्यो विषयमा अब वितर्क गरेर लाभ छैन। र पनि हामीले अब डी भोटर पहिले आउँदैन भनेर भनिसकेका हो।
हजुर।
जसको डी भोटर छ उसको सती सन्तति वा जसको नानी केटाकेटीको आउँदैन भनेपछि त्यो एउटा अंश भयो।
हजुर।
र धेरै मान्छेहरू कतिपय जेन्युन मान्छेहरू पनि छुटेको छन् र अब लिङ्केज इस्टाब्लिस गर्नु नसकेर धेरै नारीहरूको छुटेको छ।
हजुर।
त्यस्तै तपाईँको थर गोत्र नमिलेर कतिपयको छुटेको छ, कतिपयको डकुमेन्ट नभएर पनि रहेको होलान्।
हजुर।
ती सबै कुराहरू अहिलेसम्म अब 10 तारिकभित्र मात्रै आइपुग्छ कति भनेर, र पनि हामीले 40-50 हजार चाहिँ सायद होलान् भन्ने यस्तो अनुमान चाहिँ हाम्रो छ, अड्कल छ।
हजुर। अर्को। हजुर।
त्यसले गर्दाखेरि अब तपाईँको अब यसमा हामी लागि नै रहेछौँ। अहिले भर्खर पनि अब यी अहिले हामी यहाँ अहिले सिएम अफिसमा जाँदैछौँ र यो सबै यो हुँदै हिजो पनि मिटिङ थियो गरिँदैछ।
हजुर। हजुर।
र यसमा अब बाहिरतिर अलिकति हल्ला मचाउनु पनि नराम्रो होइन, तर तपाईँको अब त्यो चाहिँ अब आफै फेरि त्यहाँनिर नै विवादित गरेर आफैमाथि फेरि एकअर्कालाई हानालोछा गरेर त खासै फाइदा होला जस्तो मलाई लाग्दैन।
हजुर। यो तपाईँको जुन डी भोटरमा कस्ता कस्ता मानिसहरू आउँछन्, के के हुनुपर्ने हो यो मान्छे यो तरिका नै?
डी भोटर भनेको यस्तो हो कि पहिला आइएमडिटी थियो नि त, आइएमडिटी एक्ट।
हजुर। हजुर।
आइएमडिटी एक्टमा के थियो भने त्यो तपाईँको त्यति बेला आइएमडिटी एक्टमा अब कसैले पनि कसैलाई पनि यो सन्देहयुक्त नागरिक हो भनेर त्यहाँनिर अब यो गर्न सक्थ्यो, अब्जेक्सन हाल्नु सक्थ्यो।
हजुर।
अनि त्यति बेला नै हालेको यो केसहरू हुन्, बुझ्नु भएन।
हजुर।
अनि पछि त्यो आइएमडिटी एक्टमा के थियो भने विदिन अब तपाईँको कति किलोमिटर, 10 किलोमिटरको एरिनाभित्रको मान्छेले मात्र अब्जेक्सन दिन सक्थ्यो।
हजुर।
तर पछि अब सर्बानन्द सोनोवाल साहबले नै सुप्रिम कोर्ट गरेर आइएमडिटीलाई खारिज गरेर पछि तपाईँको अब त्यसलाई खारिज गर्नुभयो हो। खारिज गर्दाखेरि असमभरिको मान्छेले कहीँबाट पनि कहीँ हाल्नु सक्ने, तर अहिले फिलहाल हाम्रो मान्छेलाई चाहिँ नयाँ डी हालेको होइन, 87कै डीहरू हो।
हजुर। हजुर।
कतिपय डी चाहिँ तपाईँको के भयो भने बोर्डरकै हातमा रह्यो, उनीहरूले नोटिस काटेन, यस्तो यस्तो गरेर मान्छेहरूले दुःख पाइरहेको छन्। र त्यसमा चाहिँ विशेष गरी आक्सुसित हामी छौँ र हामी यसरी काम गरिरहेका छौँ। अब गृह मन्त्रालयले पनि एउटा सर्कुलर त दिएको थियो, तर त्यो सर्कुलर पनि अब स्टेट गभर्मेन्टले सही तरिकाले अब तपाईँको यहाँनिर एफिडेभिट फाइल गरेन, गर्यो लेटली गर्यो, त्यसको पनि अब हाइकोर्टमा अब यो सुनवाई चलिरहेछ, 24 अक्टोबरको छ फेरि त्यसको सुनवाई।
हजुर।
अब त्यहाँबाट के फैसला आउँछ। अहिले त अब जति जे गरे पनि तपाईँको अब यो प्रक्रियामा जानै पर्छ भन्नाले तपाईँको एफटी कोड जुन बनिन्छ त्यो त विभिन्न जिल्लाहरूमा त्यहाँ जानु पर्यो, त्यहाँनिर अब तपाईँको त्यो प्रक्रियामा जानुपर्छ, त्यहाँ नै अब उत्तीर्ण हुने त्यो एउटा यो छ।
हजुर।
र त्यस पछाडि फेरि अरू लडाइँ छ, क्लज 6को लडाइँ छ, संवैधानिक सुरक्षा कवच, त्यसमा चाहिँ हामी ट्राइबल स्टेटस पाउनै पर्छ। ट्राइबल स्टेटसको लागि सबैतिरबाट एउटा दबाब हुनु पर्यो, त्यो कुराहरू छन्, यस्ता कुराहरू आइरहेका छन्।
हुन्छ।
अब लडाइँ हो, लडाइँ त लड्दै गर्नु पर्यो। हामी अब यहाँको रैथाने भएर हामीले चाहिँ अब वञ्चना कतिपय व्यक्तिहरू अब यस्तो अब तपाईँको उसबाट यो हुँदा अब कोही पनि मान्छे अब पुरा रैथाने मान्छे अब फरेनर्स ट्राइब्युनलमा गएर अब आफूले क्लियर हुनु पर्दाखेरि अलिकति उसको सम्मानमा घात त लाग्छ नि, होइन भन्नुहोस् त।
हो हो।
त्यस्तो विषयहरू सेन्टिमेन्ट पनि छ, तर कुरो के छ भने आफू त्यहाँ हुनु पनि पर्ने छ। यी सब विषयलाई लिएर एउटा हामीले यौथ माने संयुक्त सङ्ग्राम के अरे एक्सन, जोइन्ट एक्सन कमिटी बनाएको छौँ चारवटा सङ्गठनको।
हजुर।
त्यसरी काम गर्दैछौँ र यसमा हामी पार त लाग्छ, तर लडाइँ चाहिँ लामो छ, त्यही हो कुरा।
तपाईँहरूले अहिले कुन ब्यानरबाट काम गर्नुहुँदैछ?
अहिले हामी अखिल असम गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, असम नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घ असम शाखा हामीले अब संयुक्त एउटा सङ्ग्राम समिति बनाएको छौँ, जोइन्ट एक्सन कमिटी।
हजुर। हजुर।
त्यसको माध्यमबाट हामीले काम गरिरहेका छौँ अहिले।
तपाईँ के हुनुहुन्छ कमिटीको?
कमिटी आह्वायक हौँ हामी चारजना नै। अब त्यसमा म चाहिँ गोर्खा सम्मेलनबाट म छु,
हजुर।
अनि गोर्खा सम्मेलनबाट म छु, प्रेम तामाङज्यू आक्सुबाट हुनुहुन्छ, अनि पछि तपाईँको यो दुर्गा खतिवडा दाजु उहाँ हुनुहुन्छ अनेसाबाट, त्यहाँबाट नित्यानन्दज्यू हुनुहुन्छ भागोपा असम शाखाबाट।
हजुर। हजुर।
र अब फेरि हामीले अझ 15, 17 जनाको एउटा कमिटी बनाएको छौँ। त्यो चाहिँ अब पर्सि 6 या 7 तारिकको फेरि बैठक छ।
हुन्छ।
त्यसरी कामहरू गर्दै जानुपर्छ। सबैको सहयोग चाहियो, हामीलाई प्रत्येक व्यक्तिको सहयोग चाहिन्छ। प्रतिवाद गर्ने व्यक्ति पनि हाम्रो यो मुहूर्तमा बहुत मूल्यवान हो, त्यस्तै साथ दिने व्यक्ति पनि अब कौशलपूर्ण पोलिटिकल फाइटको लागि तपाईँको सबैको साथ चाहिन्छ। यस कारणले भने धेरै चाहिँ अब तपाईँको घात हुने गरी एकअर्कालाई यो गर्नुभन्दा सबै एकजुट भएर कुन तरिकाले कसलाई कसरी सहयोग गर्न सकिन्छ।
हजुर।
विषय चाहिँ अहिले हाम्रो मात्र परेको होइन, भोलि तपाईँको अरूतिर पनि यो अवस्था आउनेछ। त्यस कारणले अहिलेबाट टाढोको सोचेर अलिक एउटा रणनीति तयार पारेर हामीले राजनीतिक तौरमै, किनभने यसको त एकदम एउटा बलिष्ठ पदक्षेप चाहिँ लिनु जरुरी छ।
हजुर।
त्यसको अब हामी आह्वान पनि गर्दैछौँ र अहिले अब 11 तारिक एउटा मिटिङ राखेको छौँ। त्यो मिटिङमा त्यस पछाडि अब दिल्लीतिरको मुभमेन्ट पनि हुन्छ।
हजुर।
मुभमेन्ट भन्नाले अब हाम्रो चाहिँ तपाईँको के छ भने हाम्रो अब यो कागजहरू पास गराउने यो प्रकारको अब नीति अब यो गराउने।
अच्छा, एनआरसीको मुद्दामा यहाँ सबैलाई थाहै छ कि धेरै सङ्ख्यामा हाम्रो गोर्खा समुदायबाट मानिसहरू छोडिएका छ, एनआरसीमा सम्मिलित हुन सकेको छैन। उनीहरू बोनाफाइड इन्डियन सिटिजन हुँदाहुँदै पनि कतिवटा कारणले उनीहरूको एनआरसीमा इन्क्लुजन हुन सकेको छैन।
हजुर।
अनि जहाँसम्म भारतीय गोर्खा परिसङ्घ छ, हामी पछिल्लो एक सालदेखि यसमा लगातार निरन्तर काम गर्दै आएका छौँ।
हजुर।
पछिल्लो एक वर्षमा म आसाममा धेरैचोटि गएँ, विभिन्न सङ्घ संस्थाहरूसँग, व्यक्तिहरूसँग भेटेँ यसबारेमा र त्यहाँका धेरै अफिसियलहरूसँग पनि, स्टेट इलेक्सन कमिसनसँग र साथै यहाँ नेसनल इलेक्सन कमिसनमा, यहाँ होम मिनिस्ट्रीमा, साथै तपाईँलाई थाहै छ भारतीय गोर्खा परिसङ्घ सुप्रिम कोर्टमा पनि एनआरसीको मुद्दामा पार्टी छ। र विशेष गरी हाम्रो चाहिँ अडान यही छ कि हामीले 2018मा कालिम्पोङमा जब हाम्रो एक्जिक्युटिभ मिट भएको थियो अगस्तमा, त्यस बेलामा हामीले एनआरसीमा प्रत्येक गोर्खा जो भारतीय नागरिक हो, बोनाफाइड इन्डियन सिटिजन हो, उसको नाम एनआरसीमा इन्क्लुड हुनुपर्छ भन्ने हामीले अडान लिएका थियौँ र त्यस विषयमा हामीले काम गर्ने आफ्नो दृढता पनि देखाएका थियौँ। त्यही अनुसार हामी काम गर्दै आएका छौँ र अझै पनि जतिजना छोडेको छ तिनीहरू सबैको नाम एनआरसीमा दर्ता हुनुपर्छ र कुनै पनि भारतीय गोर्खाको नाम चाहिँ उसको नागरिकता चाहिँ शङ्काको दायरामा आउनु हुँदैन भन्ने हाम्रो अडान छ। र यसैको लागि हामीले एउटा लिगल टिम पनि हामीले अगस्तको महिनामै तयार गरेका थियौँ, किनभने हामीलाई आशंका थियो कि धेरैजना यस्तो शिकार हुनसक्छ भनेर। अनि यसैले एउटा 30-35 जनाको लिगल टिम हाम्रो भागोपको स्टेट अध्यक्ष नित्यानन्द उपाध्यायजीको नेतृत्वमा तयार गरेको छौँ। नित्यानन्द उपाध्यायजी आफै पनि एउटा लयर हुनुहुन्छ र उहाँ पनि यो सुप्रिम कोर्टमा जो हाम्रो केस छ यसमा संलग्न हुनुहुन्छ र उनको साथमा 30-35 जनाको लिगल र प्यारालिगल व्यक्तिहरूको टिम बनाएको छौँ, जसले यो जो 120 दिन पाएको छ फरेन ट्राइब्युनलमा क्लेम्स आफ्नो राख्नुको लागि जसको नाम छोडेको छ उनीहरूलाई एसिस्ट गर्नेछन्, कागज भर्नुमा आफ्नो दाबी राख्नुमा सहायता गर्नुहुनेछ। र भारतीय गोर्खा परिसङ्घले जबसम्म त्यो आखिरी भारतीय गोर्खा एनआरसीमा सम्मिलित हुँदैन तबसम्म हामी आफ्नो काममा लागि नै रहनेछौँ।
यहाँ हाम्रो दार्जिलिङ पहाडको जति पनि गोर्खाहरू छ, भारतीय गोर्खा हो र भारतभरि छरेर बसेको जसले पनि आफूलाई भारतीय गोर्खा भन्छ या खाँटी भारतीय गोर्खाहरूलाई चाहिँ एनआरसीसँग खासै डराउनु पर्ने कुनै कुरो पनि छैन। एउटा कानुनको एउटा प्रक्रिया हो। यो विशेष गरी आसामको लागि बनिएको हो र आसामको त्यहाँनिर राजनीतिक दलहरूको माग हुँदा नै अब 1985मा जब आसाम अकर्ड भयो राजीव गान्धीको टाइममा, त्यति बेला आसाम अकर्डको एउटा इन्ट्रिगल पार्ट हो, एउटा माग थियो कि एउटा नेसनल सिटिजनसिप अफ रेजिस्टर हुनुपर्छ, किनभने आसाम राज्यमा इन्फिल्ट्रेसन भन्छ, त्यहाँको इन्डिजिनियस मान्छेहरू चाहिँ अब एकदमै भुक्तभोगी भएको कारणले गर्दा आसामलाई हेरेर त्यो अब national register of citizenship act, अब यिनीहरू सिटिजनसिप एक्टमा एमेन्ड गरेर यो अब कानुन बन्यो र अस्ति भर्खरै बीजेपी सरकार आउँदा यो लागू पनि भएको कुरो हो। र अब खासै मैले भनेको छु भारतीय गोर्खाहरू चाहिँ खाँटी भारतीय गोर्खा, अब मैले खाँटी भनेको छु, जेन्युन इन्डियन सिटिजनहरू, यसमा डराउने कुनै काम छैन। अब उनीहरूको हो कतिपय कति कारणले गर्दा अब छुट्न गएको छ। अब नर्मली यो भोटर कार्ड बनाउँदा या आधार या प्यान बनाउँदा पनि यस्तोहरू हुन्छ, कतिवटा टेक्निकलिटिजहरूमा छुटेर गयो। हिजो मात्र एउटा संवादिकसँग बात गर्दा मैले यो स्पष्ट गरेको छु कि आसामको या नर्थ इस्टको या कुनै पनि एकजना खाँटी गोर्खा यो प्रक्रियाले नेसनल रेजिस्टर अफ सिटिजनसिपमा आएन भने म आफ्नो नागरिकता स्वयं रेलिङ्क्विस गर्नु, कानुनमा भन्छ रेलिङ्क्विस गर्नु, गिभअप गर्नु, छोड्नु तयार छु। त्यो सिटिजनसिप एक्ट सेक्सन 8ले मलाई त्यो दिन्छ। यो भन्नुको तात्पर्य के हो, म त सिटिजनसिप त छोड्ने होइन नि त, र अब छोड्नु पर्ने यतिको मलाई विश्वास छ। र बीजेपी गभर्मेन्ट सेन्टरमा छ र बीजेपी गभर्मेन्टको होम मिनिस्टर, तत्कालीन होम मिनिस्टरले यस विषयमा उहाँले एउटा स्पष्टीकरण, भर्बल स्पष्टीकरण पनि दिनुभएको छ धेरैचोटि कि गोर्खालाई चाहिँ एनआरसीमा ले छुन्दैन, डराउने काम छैन। मिनिस्ट्री अफ होम अफेयर्सबाट PIB, press information ब्युरोबाट एउटा फुट नोट पनि आएको छ कि गोर्खालाई यो प्रक्रियामा भारतीय गोर्खाहरूलाई छुन्दैन, यस पर्दैन भनेर। तर हो अहिले कतिवटा कारणले गर्दा त्यहाँनिर छ, अब यो आसामतिर एउटा इन्टरमा हेलो,
हजुर, सुन्दैछु।
त्यो जो जुन बिहाको प्रक्रियाहरूले गर्दाखेरि एउटा चेली एउटा डिस्ट्रिक्टबाट बिहा भएर अर्को जग्गा गयो या त्यस्तो के भयो, त्यो गर्दाखेरि कतिजनाको नाम त्यति बेला छुट्टिन गयो, के भएर छुट्टिएको छ। अब मोटामोटी यहाँनिर 15 to 20 हजार चाहिँ हुनसक्छ, तर जुन आँकडा यिनीहरूले 1 लाख भनेर दिएको छ, यो त अब राजनीतिमा, अब अहिले राजनीतिमा मुद्दा नपाएर साथीभाइ, राजनीतिमा मुद्दा नभएर साथीभाइहरूले यो एउटा यसलाई पोलराइजेसन गरेर, ध्रुवीकरण गरेर एउटा राजनीतिक माइलेज दिनु खोजेको मात्र हो र यसमा खासै डराउनु पर्ने छैन। There are sufficient documents.
There are sufficient document, दस्तावेजहरू छ। यो दस्तावेजहरू समय आउँदा हामी निकाल्नेछौँ। भारतीय गोर्खालाई जोगाउने, भारतीय गोर्खाको सेफगार्ड हुने धेरै डकुमेन्ट छ। यसमा अलिकति अलिक ठुलो लेभलमा सोच्नु पऱ्यो भने हामी इन्डो नेपाल ट्रिटीबाट बाँधिएको व्यक्तिहरू पनि हो, सन्धि चुक्ति भूभाग भएर आएको र आर्टिकल 7 ले जुन प्रकारले त्यहाँनिर पनि एउटा सेफगार्ड पनि दिएको छ, हो एम्बिग्युटी छ त्यसमा, त्योमा विरोधाभास छ, त्यही अब त्यो त्यो धाराको कारणले गर्दै हामीले गोर्खा अकर्ड पनि गर्नु सक्यौँ। र 22 अगस्त 1988 सालमा जुन गोर्खा अकर्ड भयो र लगत्तै 23 अगस्त 1988 सालमा दिल्लीबाट जुन भारतीय गोर्खाहरूको लागि केवल दार्जिलिङमा बसोबासा गर्ने होइन, सम्पूर्ण भारतमा बसोबासा गर्ने भारतीय गोर्खाहरूको लागि एउटा दस्तावेजको रूपमा युनियन होम मिनिस्ट्रीले एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी लिएर एउटा गोर्खाहरूको कट अफ डेट तय गरेको छ, या हाम्रो एम्बिगुअस सिटिजन लाई डाउटफुल सिटिजनसिपलाई क्लियर गरेको छ। त्यो दस्तावेजहरूसँग हामीसँग छ र अन्य अन्य अरू चिजहरू पनि छ, अहिले नर्म्सहरू पनि छ, सुप्रिम कोर्टले बताइसकेको छ है। अन्त यो चिजले चाहिँ गोर्खालाई छुँदैन, गोर्खाहरू आतङ्कित हुने काम छैन। हामी छुलियाहरू होइनौँ, हामी तार काटेर आएको मान्छे होइनौँ, हामी इमिग्रेन्ट होइनौँ, हामी जमिनसँगै आएको व्यक्तिहरू हौँ। र भारतीय जनता पार्टी या सेन्ट्रल गभर्मेन्ट या आसाम गभर्मेन्टले त्यो दृष्टिकोणले हामीलाई हेरेको पनि छैन। हो, अब हेर्नुहोस्, 10 लाख बङ्गालीहरू छुटिरहेको छ, तर ममता ब्यानर्जी चिन्तित छैन त। 10 लाख बङ्गालीहरू छुट्दा ममता ब्यानर्जी या बङ्गालको कुनै मन्त्रीको केही स्टेटमेन्ट आएको छैन त। उनीहरू जोगिँदैछ यसबाट। तर अब ममता ब्यानर्जीलाई 1 लाख गोर्खाको चिन्ता हुन थाल्यो आसामको, किन उसलाई चिन्ता? 10 लाख बङ्गालीको चिन्ता गर्नुपर्ने नि। अनि यो ममता ब्यानर्जीको सुरमा सुर मिलाएर सुरी नबुझी हाम्रो दार्जिलिङ पहाडका कतिपय प्यारोटिङ भन्छ तोता नेताहरूले उसकै राग अलापिरहेको छ। उनीहरूलाई एनआरसीको फुल फर्म पनि आउँदैन सोध्यो भने, उनीहरूलाई सिटिजनसिप एक्ट पनि उनीहरूले पढेको छैन, उनीहरूले बुझ्दैन, उनीहरू लै लैमा आइराखेको छ। जुन नेताहरूले आफ्नै घरमा बसेर आफ्नै आन्दोलनलाई बिथोल्ने काम गर्यो 2017मा, जुन नेताहरूले आफ्नै जातिलाई धोका दियो, अहिले यिनीहरूले नेसनल पर्सपेक्टिभमा अब नेसनल मेन स्ट्रिममा गएर आसामतिर इन्टरफेयर गर्नु सुहाउँदैन, त्यहाँको गोर्खाहरूको सहानुभूति जित्नुको लागि त्यस्तो गर्नु सुहाउँदैन। र चाँडोभन्दा चाँडो सायद 11-12 तारिकै दिल्लीबाट सांसद राजु विष्ट, दार्जिलिङ पहाडबाट अब विधायकको हैसियतमा म र अन्य राजनीतिक दलका एउटा प्रतिनिधि टोली गएर आसामको मुख्यमन्त्रीलाई भेटेर, त्यहाँको हाम्रो गोर्खा सङ्घ संस्थाहरूलाई भेटेर उहाँहरूको अब जेनेरिक अब के छ समस्याहरू छ त्यसलाई निहालेर केलाएर हेरेर र त्यो सबै रिपोर्ट लगेर होम मिनिस्ट्री अगाडि गएर होम मिनिस्टरलाई यसको विषयमा अवगत गराएर र चाँडोभन्दा चाँडो एउटा क्ल्यारिफिकेसन, रिटर्न क्ल्यारिफिकेसन निकाल्ने कि गोर्खाहरूलाई चाहिँ यसले छुन्दैन, गोर्खाहरू आतङ्कित हुनु हुँदैन। हो, हामी भन्छौँ कि सबै इन्डियामा बस्ने नेपालीहरू चाहिँ इन्डियन सिटिजन हो भन्नु सकिँदैन नि त। त्यसको त अब एउटा न्यायिक प्रणाली छ, जाँच गर्ने एजेन्सीहरू छ, उनीहरूले आइडेन्टिफाई गर्नु सक्छ 1-2 हजार, 3 हजार, 4 हजार उनीहरू नेपालबाट इलिगली एन्ट्री गरेको, जस्तो बङ्गलादेशबाट लाखौँ बङ्गालीहरू एन्ट्री गरिरहेको छ। त्यो त चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि थाहा छ यो त इलिगल हो भनेर ऊ बोलेकै छैन र जताभावी बोल्नु पनि मिल्दैन अहिले। तर म भन्छु नि, खाँटी गोर्खालाई चाहिँ यसले छुन्दैन र हामी डराउने कामै छैन। हाम्रोमा सफिसियन्ट प्रशस्त दस्तावेजहरू छ जसले हामी भारतीय, खाँटी भारतीय नागरिक हौ भनेर प्रमाण गर्छ।
दाजु, तपाईँ एकजना विधायकदेखि एउटा अधिवक्ता पनि हुनुहुन्छ है।
त्यो
यदि बङ्गालमा यसरी एनआरसी लागू भयो भने गोर्खाहरूले कस्ता दस्तावेजहरू तयार पारेर राख्नुपर्ने हुनुपर्ने हो?
हेर्नुहोस्, हाम्रोमा त ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी एउटा 1988 को दस्तावेज छँदैछ, हाम्रो स्टेटस क्लियर छ। प्रायः प्रायः मा त म भन्छु लागू पनि हुन्छ जस्तो म देख्दिनँ। अब लागू भयो भने पनि हामीलाई डराउने काम छैन। यो आसामको लागि आसाम अकर्डमा चाहिँ स्पेसिफिकली मेन्सन भएको कारणले चाहिँ आसाम अकर्डमा थियो। अब यहाँनिर अब त्यो त लागू हुन्छ लागू हुँदैन भन्ने, तर डकुमेन्टको हिसाबमा जुन सुप्रिम कोर्ट
र दर्शकवृन्द, यसरी उक्त एनआरसी विषय लिएर विभिन्न राजनैतिक अनि सङ्घ संस्थाका मानिसहरूसित जुन हामीले बात गऱ्यौँ, तपाईँहरूलाई आज प्रकाश पारेका छौँ।
यसरी अहिले घडी एनआरसी विषय लिएर थुप्रै भएका अनि नभएका कुराहरू अघि आइरहेको छ। कोही भन्छन् एनआरसीबाट भारतीय गोर्खाहरू डराउनु पर्दैन, कोही भन्छन् एनआरसी लागू भए बास उच्छेद भइन्छ। जे होस्, यो विषय सबै अघिबाट नै सचेत हुन आवश्यक छ, तर यसलाई लिएर राजनीतिकरण नभएर सबै त्यसभन्दा माथि उठेर जातिका निम्ति सङ्गठित भएर अघि बढ्नुपर्ने आवश्यक देखिन्छ।